हर्क साम्पाङभन्दा अगाडिको मेयरहरूको तुलनामा हैन आकाश पतालको फरक छ क्या।
हजुर,
त्यति धेरै कामहरू गरेका छन्, विकासको आधारहरू स्रोतहरू खोजेका छन् हैन। यदि यो माटोलाई विकसित बनाउँछ भने हर्क साम्पाङले गर्छ भन्ने कुरा त सबै जनताले भनिरहेको अवस्था हो। यदि यहाँ हर्क साम्पाङहरू जस्तो, कुलमानहरू घिसिङहरू जस्तो प्रधानमन्त्री राष्ट्रपति हुने अवस्था आइहाल्यो भने रवि लामिछानेलाई यहाँ हिरो बनाएर ल्याउँदैछ। अरे अहिले तपाईँ बालेन शाहको कुरै नगर्नुहोस्, यस्तो मान्छेको कुरा गर्ने हो यार।
यो के लाग्छ तपाईँलाई? किन
जब जनताले बालेन शाहलाई चाहेको थियो त्यो मान्छे कहाँ लुकेर बसेको थियो हैन?
यस्तो छ?
ब्राह्मणवादी नीतिले चाहिँ फेरि हैन यो देशको चाहिँ यो के भन्छ हामीले मतवाली भन्छ के, जाँड रक्सी खाएर नालीमा लडीबडी गर्ने मतवालीहरूलाई प्रधानमन्त्री हुन दिँदैन। त्यही भएको कारणले गर्दा यो संविधान परिवर्तन गरेर, यो नीति परिवर्तन गरेर चाहिँ उहाँ अगाडि बढ्न सक्नुहुन्छ, यो देशको राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ। जति हर्क साम्पाङको हामीलाई चाहिँ आवश्यकता छ त्यति कुलमान घिसिङको आवश्यकता छ। जति कुलमान घिसिङको आवश्यकता छ त्यति महावीर पुनको आवश्यकता छ क्या हामीलाई। जति महावीर पुनको आवश्यकता छ त्यति चाहिँ सन्दुक रोहितको आवश्यकता छ। यो आवश्यकता भएको व्यक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। जबसम्म एक ठाउँमा आउँदैन, अनि मैले अघि भने डिभाइड एन्ड रुल, हामीलाई यसरी फुटाउँछ टोक्राउँछ। सुशीला कार्कीको ठाउँमा यदि हर्क साम्पाङ भइदिएको भए यो भ्रष्टाचारीहरू, यो केपी ओलीहरू भन्ने, यो रमेश लेखकहरू भन्ने यतिखेर खोरमा हुन्थ्यो के।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ मूलबासी अभियन्ता प्रदेश नम्बर 1 का अध्यक्ष नरेन्द्र चामलिङ। हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत गरेँ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम एकदम।
के को सिलसिलामा केन्द्रतिर आउनुभयो?
मलाई नेपाल राज्यले एक दुईवटा मुद्दा हालेको छ, त्यो मुद्दाको सिलसिलामा आएको।
हजुर, कतिन्जेल रहनुहुन्छ यता? हजुर,
म अब 1-1.5 महिना रहन्छु।
के छ पछिल्लो राजनीतिक तपाईँहरूको कस्तो हुँदैछ, के चल्दैछ अहिले?
अहिले जनता जागरण अभियान हो हाम्रो त होइन।
हजुर
अब यो देशमा चुनाव जितेर प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, संसद हुने अभियान होइन हाम्रो।
हजुर
नितान्तै जनता जागरण अभियान। इन्डिजिनियसको अधिकार के हो, मूलवासीहरूको अधिकार के हो, हामीले पाउने पर्ने यो देशमा मानव अधिकार के हो भन्ने विषयलाई लिएर चाहिँ जनता जागरण अभियान गर्दैछौँ।
हजुर। तपाईँहरू चाहिँ अलिकति जातिवादी हो कि क्या हो सर?
जातिवादी हामी होइन। जसले जातिवादी भन्छ ऊ चाहिँ जातिवादी हो। किन भन्दाखेरि हामी हाम्रो अधिकार खोज्छौँ होइन। हामी यो देशको भूमिपुत्र हौँ, यो देशको मूलवासी हौँ, हाम्रो इन्डिजिनियस राइट छ होइन, हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राइट छ।
हजुर
त्यो अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय चाहिँ अधिकार अनुसार, त्यो राइट्स अनुसार चाहिँ हामीले अधिकार खोज्छौँ। अनि हामीले हाम्रो अधिकार खोज्दा चाहिँ हामीले जातिवादी भन्छ। जस्तो हर्क साम्पाङलाई हेर्नुहोस् न होइन, ऊ त निस्वार्थ, ऊ त एकदमै देशलाई विकास गर्नुपर्छ भन्ने मान्छेलाई त जातिवादी भन्छ। हाम्रो जस्तै मेरो अनुहार गरेकोलाई, मेरो अनुहार गरेको मान्छेलाई चाहिँ कि जातिवादी कि तिब्बती भन्छ कि। तर हामी चाहिँ ठेट यहाँको भूमिपुत्र हौँ, मूलवासी हौँ, इन्डिजिनियस हौँ।
हजुर हजुर
इन्डिजिनियस राइटको विषयमा अध्ययन गरौँ सबैले। जातिवादी भन्ने जतिले इन्डिजिनियस विषयमा चाहिँ इन्डिजिनियसको हक अधिकार, जल जमिनको अधिकार हामीमा निहित छ नि त होइन। त्यो अधिकार हामीलाई सरकारले, राज्यले नदिएको कारणले गर्दा त्यो अधिकार हामीले खोजिरहेका छौँ। हामीले चाहिँ विभिन्न जात जाति, त राई, त लिम्बू, त तामाङ, त भोटे, त कोचे, त दलित, त मधेसे भनेर हामीले विभाजन गर्यो राज्यले होइन।
हजुर।
अनि हामीलाई चाहिँ डिभाइड गरेर उसले चाहिँ रुल गरिरहेछ हो, त्यो हुनु हुँदैन होइन। इन्डिजिनियस राइट अनुसार जसको भूमि हो, जसको जल जमिन जङ्गलको अधिकार छ, जो इन्डिजिनियस हो होइन, बहुसङ्ख्यक इन्डिजिनियसले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भनेर इन्डिजिनियस राइट छ। यो मैले बनाएको राइट्स होइन, यो संयुक्त राज्यले बनाएको राइट्स हो के। यसको माग गर्दा जातिवादी हुन्छ र?
हर्क साम्पाङलाई पनि जातिवादीको ट्याग लागेको छ होइन?
ट्याग लगायो हो होइन। ऊ जस्तो भुइँ मान्छे हेर्नुहोस् त ल, कसले चाहिँ उसले कुन बाहुनलाई उसले गाली गर्यो, कुन राईलाई उसले गाली गर्यो, कुन दमाई, कुन दलित, कुन सार्कीलाई गाली गरेको छ। सबै मिलेर श्रम गरौँ, सबै मिलेर यो देशलाई बनाऊ भन्नु चाहिँ जातिवादी हो र होइन। त्यही भएर जसले जातिवादी भन्छ नि ऊ चाहिँ मेन जातिवादी हो के। यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी जातिवादी भनेको चाहिँ ऊ हो जसले जातिवादी भन्छ।
ठ्याक्कै भन्नुहोस् त, तपाईँ छातीमा हात राखेर, तपाईँ त हर्क साम्पाङकै नगरको होइन जनता हुनुहुन्छ, तपाईँ काम चाहिँ गरेका छ नि त हर्क साम्पाङले।
एकदम एकदम। अब योभन्दा अगाडिको मेयरहरू, हर्क साम्पाङभन्दा अगाडिको मेयरहरूको तुलनामा होइन आकाश पतालको फरक छ क्या।
हजुर
त्यति धेरै कामहरू गरेका छन्, विकासको आधारहरू स्रोतहरू खोजेका छन् होइन। विकासको स्रोत खोज्नु नै त्यो विकास गर्नु हो, काम गर्नु हो होइन। हामीले चाहिँ विकासको स्रोत खोजिरहेका थियौँ, पानी अरू केही होइन हौ सर, एउटा सानो कुरा धराने जनताले पानी खोजिरहेको थियो, अरू केही पनि होइन होइन, पानी खोजिरहेको थियो। त्यो कुरा परिपूर्ति भएको छ। अनि हर्क साम्पाङले विकासै नगरेको, कामै नगरेको,
ढुङ्गे मेयर भनिया छ, ढुङ्गा बोकेको छ, झाडी फाड्या छ भनिरहेछ।
ढुङ्गे झाटपा ढुङ्गे मेयर होइन, ढुङ्गा बोकेर चाहिँ देश बन्छ र भनेको छ।
हजुर,
काम नगरेर देश बन्छ र? काम गर्नु पऱ्यो कि भ्रष्टाचारै गरेर देश बन्ने हो? नीति यिनीहरूको भ्रष्टाचार गर्ने छ, संविधान त्यस्तै छ, जातिवादी बरु संविधान छ होइन, संविधानले बरु जात जातिको कुरा गरेको छ, तर सबै जात जाति हुनु हुँदैन, सबै एक ठाउँ हुनुपर्छ होइन, सबै मिलेर काम गरौँ देश त्यसै बन्छ भनेको त।
सबै नेपाली बन्नु पर्यो।
बस सबै चाहिँ नै काम गर्ने हुनु पर्यो, सबै श्रमदाता हुनु पर्यो, नेपाललाई माया गर्नु पर्यो, गर्ने हुनु पर्यो, अनि त देश बन्ने। सबै चाहिँ यो देशमा नेता जति हेर्नुहोस् सबै टोटल 101 भ्रष्टाचारीहरू छ के होइन, व्यभिचारीहरू छ।
हजुर,
त्यही भएको कारणले गर्दा यो देश आजसम्म नबनेको होइन। यो देशमा आजसम्म यो देशको भूमिपुत्रहरूले न न्याय पाएको छ होइन, न अधिकार पाएको छ, न यो देशको मूलवासीहरूले म यो माटोको मान्छे हुँ भन्ने अधिकारै पाएको छ, न अनुभव गर्नै पाएको छ। कारण के हो त भन्दा भ्रष्टाचारीहरू, व्यभिचारीहरू, अन्य अत्याचारीहरू, नस्लवादीहरूको कारणले गर्दा हो नि त यो एकल नस्ले ब्राह्मणवाद नीति। राज्यमा जबसम्म ब्राह्मणवाद नीति हाबी हुन्छ होइन, तपाईँ हामीलाई उल्टै हामी पो जातिवादी, ल उल्टै उसले चाहिँ जातिवाद गरेर ऊ त्यहाँ राज्य सञ्चालन गरिरहेछ, अनि हामीले हाम्रो अधिकार माग्दा विकास गर्नुपर्ने, यो देशमा विकास गर्नुपर्छ है भन्दाखेरि होइन, सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, अनि मात्रै देशले चाहिँ न्याय पाउँछ, यो देशको जनताले न्याय पाउँछ भन्दाखेरि अनि जातिवादी हुन्छ।
यो जेनजी आन्दोलनलाई कसरी निहाल्नु भएको छ हजुरले?
जेनजी आन्दोलन आवश्यकता थियो, आवश्यकता थियो, आवश्यकता थियो होइन, तर काम गर्ने क्रममा त्यसमा घुसपैठ भयो, घुसपैठको कारणले गर्दा क्षति भएको हो।
आवश्यक थियो? क्षति भयो त जनधनको।
र चाहिँ जेनजीहरूको एकता, जेनजीहरूकोले जुन चाहिँ फर्म खोलेर चाहिँ अगाडि बढ्नुपर्ने थियो, जुन नीति लिएर चाहिँ अगाडि बढ्नुपर्ने थियो, त्यो नीति राम्रो नभएको कारणले गर्दा यो भएको हो। तर आवश्यकता थियो, भ्रष्टाचारीहरूलाई एक दिन न एक दिन खाडलमा हाल्नै पर्ने थियो होइन। यो चाहिँ नि हत्याराहरूलाई, अन्य अत्याचारीहरूलाई, व्यभिचारीहरूलाई एक दिन न एक दिन खाडलमा हाल्नै पर्ने थियो, त्यो काम चाहिँ भएको, तर टोटली रूपमा अझै पनि सफल भइसकेको छैन। अब त्यो हुन्छ।
तपाईँको नगर प्रमुख पनि प्रधानमन्त्री बन्छु भनेर आउनुभयो, तर प्रधानमन्त्री नबनेपछि उहाँ गएर रुनुभयो, रुयो, प्रधानमन्त्री नपाएर भन्ने आरोप आयो त सर।
रोएको होइन, त्यो रोएको भन्नु मिल्दैन। त्यो भनेको के भन्दाखेरि नि, मान्छेलाई दुःख पर्दा सबैको आँखा रसाउँछ क्या होइन। रसाउनुलाई त्यो बिल्ला, हाम्रो समाज त्यही छ होइन, उसलाई चाहिँ पदको लोभी भनियो होइन, उसलाई प्रधानमन्त्री चाहिएको छ भनियो। धरानकै नगर सदस्यहरूले पनि त्यहाँ अब अलिकति चाहिँ उहाँलाई कटाक्ष हानेको देखियो होइन। तर त्यो होइन, किनकि
देश रोइरहेको बेला आउनुभयो उहाँ।
हर्क साम्पाङको यो देशलाई आवश्यकता थियो, छ र रहनेछ होइन। त्यतिखेर उहाँले चाहिँ एउटा निकास दिन सक्ने थियो। सुशीला कार्कीको ठाउँमा यदि हर्क साम्पाङ भइदिएको भए यो भ्रष्टाचारीहरू, यो केपी ओलीहरू भन्ने, यो रमेश लेखकहरू भन्ने यतिखेर खोरमा हुन्थ्यो के होइन। यो हत्याराहरू छ नि, यो चुतिया हत्याराहरू यतिखेर खोरमा हुन्थ्यो। तर ऊ अब सुशीला होइन, उसकै भाइ, उसको दाई, उसकै आफन्त,
के कसको षड्यन्त्रले सुशीला कार्की भन्नु प्रधानमन्त्री देशको अहिले?
एनजिओ, आइएनजिओ, विदेशी शक्ति होइन, विदेशी हस्तक्षेप, अब टोटली यो आन्दोलनै विदेशी हस्तक्षेपले भएको भन्ने कुरा छ।
बालेन शाहको पनि हात छ भन्ने कति सुनिन्छ, यो के लाग्छ तपाईँलाई?
अरे अहिले तपाईँ बालेन शाहको कुरै नगर्नुहोस्, यस्तो मान्छेको कुरा गर्ने हो यार।
किन
जब जनताले बालेन शाहलाई चाहेको थियो, त्यो मान्छे कहाँ लुकेर बसेको थियो? अनि अहिले बालेन शाहको न विरोध गर्नु छ, न उसको गुणगान गाउनु छ, उसको विषयमा तपाईँले कुरै नल्याउनुहोस् के। किन भन्दाखेरि अब यो देश बालेन शाहहरू जस्तोले अब चाहिँ नि अब यो केपी ओलीको अनुहार गरेकाहरूले होइन अब बढ्नेवाला छैन।
बालेन शाहलाई तपाईँले मान्नुहुन्न? त्यति पपुलर मान्छे।
म तपाईँलाई भन्दैछु, बालेन शाहको यहाँ कुरै नल्याउनुहोस्। बालेन शाहको विषयमा आज हामीले कुरै नगरौँ, बहसै नगरौँ। किन भन्दाखेरि ऊ जस्तो लाचार होइन, ऊ जस्तो निर्दय है, निरीह मान्छे छैन के यो देशमा छैन, यो संसारमै छैन। जनताले देशले निकास खोजेको बेला हराउने मान्छे, भाग्ने मान्छे, पछाडि हट्ने मान्छे हामीले कुरा गरेर हुन्छ, अहिले व्याख्या गरेर हुन्छ, विश्लेषण गरेर हुन्छ। त्यही भएर आवश्यकता छैन, न आज हुन्छ बालेनको आवश्यकता, न भोलि हुन्छ। एउटा सामाजिक सञ्जालले उसलाई हिरो बनाएका थिए, त्यही सामाजिक सञ्जालले उनलाई भोलि गएर जिरो बनाउनेछ, होइन? के हर्क साम्पाङ भनेको यहाँको भुइँ मान्छे हो, न उसलाई छलपकट गर्न आउँछ होइन, न उसलाई झुटो बोल्न आउँछ होइन।
हर्क साम्पाङलाई चाहिँ
ऊ भनेको त चाहिँ नि घर छोडेर निक्लेको के, देशको विकासको लागि घरै त्यागेर निक्लेको मान्छे। हिजो 12 वर्ष राम पनि वनवास बसेका थिए होइन। हिजो चाहिँ गौतम बुद्ध पनि घरै त्यागेर चाहिँ देशको लागि, जनताको लागि घरै त्यागेर चाहिँ शिक्षा बाँड्नको लागि ऊ निक्लेका थिए। उनीहरूको कारणले गर्दा आज बुद्धको कारणले गर्दा देश विदेश होइन विश्वमा बुद्धको गुणगान गाइन्छ नि। हो त्यस्तो मान्छे हो, भुइँफुट्टा हो होइन। यो देशको चाहिँ यो माटोले उमारेको मान्छे होइन। इन्डिजिनियस राइट अनुसार पनि ऊ त प्रधानमन्त्री हुन सुहाउँछ, तर अहिलेको संविधानले चाहिँ फेरि उहाँलाई प्रधानमन्त्री भन्न दिँदैन होइन।
त्यस्तो छ।
ब्राह्मणवादी नीतिले चाहिँ फेरि होइन यो देशको चाहिँ यो के भन्छ हामीले मतवाली भन्छ के, जाँड रक्सी खाएर नालीमा लडीबडी गर्ने मतवालीहरूलाई प्रधानमन्त्री हुन दिँदैन। त्यही भएको कारणले गर्दा यो संविधान परिवर्तन गरेर, यो नीति परिवर्तन गरेर चाहिँ उहाँ अगाडि बढ्न सक्नुहुन्छ, यो देशको राष्ट्रपति बन्न सक्नुहुन्छ, प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर यही नीतिलाई अँगालेर गइयो भने चाहिँ फेरि हामीले सोच्नुपर्ने हुन्छ, उहाँले अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। यहाँ के हुन्छ, साम दण्ड भेद होइन, साम दण्ड भेद हुन्छ यो देशमा होइन। ब्राह्मणवाद नीतिमा साम दाम दण्ड भेद हुन्छ, त्यसमा उहाँ सचेत हुनु पर्यो होइन। धर्मदत्त फर्मुला यहाँ अप्नाइन्छ, धर्मदत्त फर्मुलाहरूबाट उहाँ बच्नु पर्यो, सचेत हुनु पर्यो होइन। हिजो रामप्रसाद राईलाई धर्मदत्त फर्मुला अप्नाइएन, साम दाम दण्ड भेदको चाहिँ अप्नाइएन अनि त्यो विषयमा चाहिँ उहाँले सोच्नुपर्छ क्या होइन।
हो,
त्यही भएको कारणले गर्दा त्यहाँबाट उहाँ अलिकति सचेत हुनु भएर अगाडि बढ्नुभयो भने देश त इन्डिजिनियसको हो।
जस्तै भर्खरै मात्रै उहाँ त खास गरी पार्टी मन नपराउने व्यक्ति हुनुहुन्थ्यो हर्क साम्पाङज्यू, तर पछि गएर बाध्यता बनाइयो। अहिले पार्टी 204 नम्बर होइन मा परेको छ, दर्ता गर्नुभएको छ उहाँले। अब के देख्नुहुन्छ यो श्रम संस्कृति पार्टीको अस्ति प्रमाणपत्र पनि प्राप्त गर्नुभयो उहाँले?
अब यो के छ भन्दाखेरि मेहनत गरेर जाने कुरा हो होइन।
हजुर,
विचारलाई अलिकति उज्जवल निखारिएर तिखारिएर होइन मेहनत गरेर जाने कुरा हो। मैले अघि पनि भनिसकेँ, उहाँ चाहिँ एउटा देश र जनताको लागि, यो देशको माटोको र विकासको लागि चाहिँ घरै त्यागेर हिँडिसकेको मान्छे होइन। र त्यसमा निखारपन अवश्य आउँछ होइन। र उहाँले चाहिँ जुन अहिले पार्टी खोल्नु भएको छ त्यो पार्टीलाई चाहिँ अलिकति मिलाएर होइन। पार्टी भनेको कस्तो हुन्छ भन्दा त्यहाँ धेरैवटाको विचार हुन्छ, धेरैवटाको विचारलाई एउटा विचार बनाएर लानुपर्ने कुरा हुन्छ होइन। त्यसमा चाहिँ उहाँले अलिकति मेहनत गरेर लानुभयो भने त सबैले यतिखेर जनताले होइन चाहिँ सपोर्ट त हर्क साम्पाङले गरिरहेछ नि त। अब यो देशलाई यदि कसैले बनाउँछ भने हर्क साम्पाङले बनाउँछ होइन। यो माटोलाई यदि यो माटोलाई विकसित बनाउँछ भने हर्क साम्पाङले गर्छ भन्ने कुरा त सबै जनताले भनिरहेको अवस्था हो।
हो हो।
र जनताको मनमुटुलाई चाहिँ जितेर हर्क साम्पाङ अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ।
अब हर्कमय बन्ने भयो देश।
टोटली अब अहिलेको संविधानले त हर्कमय बन्नु दिँदैन होइन। अहिलेको संविधानले चाहिँ के भन्छ भन्दाखेरि जो अगाडि बढ्छ होइन उसलाई चाहिँ केही रणनीति लगाएर साम दाम दण्ड भेद होइन धर्मदत्त फर्मुला अपनाएर चाहिँ उसलाई जेलमा कोच्नुपर्छ भन्छ। र यहाँ दुई पार्टी सिस्टम छ अहिले होइन। दुई पार्टी सिस्टम भनेको निर्वाचन आयोगले दुई पार्टी सिस्टम लागू गरिरहेको छ अदृश्य रूपमा। हामी देख्छौँ स्वतन्त्र छ, तर यहाँ चाहिँ दुई पार्टी सिस्टम छ क्या होइन।
हजुर
काङ्ग्रेस र एमाले, काङ्ग्रेस र एमाले छुटपुटमा माओवादी, काङ्ग्रेस एमाले छुटपुटमा माओवादी, यो तिनवटा पार्टीलाई भन्दा अगाडि अरू पार्टीलाई बढ्न नदिने, आइहाल्यो भने रवि लामिछानेलाई जस्तो खोरमा कोचिदिने होइन।
हजुर हजुर, कोचिदिने।
त्यही भएको कारणले गर्दा कतै कतै काण्ड छटफुट काण्डहरू बनाउँछ नि। हर्क साम्पाङको पनि सिग्नेचर ए कता के भयो होइन, उहाँले पनि ए कता के गरिरहेको छ होइन, चाहिँ उहाँले मेरो राज्यको सम्पत्ति केही कतै दोहन गरिरहेको छ, श्रममा लगाइरहेको छ भनेको छ नि।
हजुर,
यो भनेको के भन्दाखेरि पछि उहाँलाई त्यही कुरा ल्याएर खोरमा हाल्नका लागि, किन उहाँलाई त धेरैवटा मुद्दा परिसक्यो हर्क साम्पाङलाई होइन, 10-12वटा मुद्दा छ क्या हो।
हो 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 हो।
अनि त्यो मुद्दालाई नि बल्झाएर फेरि हाल्ने नीतिले त्यो मुद्दाहरू लगाइँदैछ। वनलाई भन्छ त्यो मुद्दा लगाइराख पछि काम लाग्छ होइन। अनि चाहिँ नि हरेक कुराहरू त्यो सिग्नेचरहरू के केहरू आउँछ नि, जातिवादी यहाँ त्यहाँ आउँछ नि, यो पछिको लागि यो तयार पारेको होइन।
हजुर। त्यसो भए हर्क साम्पाङलाई पनि अघि बढ्न नदेला यो देशमा,
नदेला होइन, दिँदैन, दिँदै दिँदैन।
दिँदै दिँदैन।
तर एउटै चाहिँ नि उपाय छ, जनता नै यो देशको जनार्दन हो, होइन?
के रहेछ सर?
जनता नै अदालत हो, जनता नै न्यायाधीश हो, होइन?
जनताले चाहनु पर्यो।
यदि जनताले चाहिसकेपछि यो संविधान त फेर्न सकिन्छ यार, होइन? जनताको संविधान भन्छ नि, यो जनताले चाह्यो भने यो जनताले चाहिँ संविधान फेर्न सक्छ।
तर फेर्ने बेला
संविधान भनेको जनताभन्दा माथि हुँदैन,
त्यही त, अहिले जेनजी पछि फेर्नु पर्ने किन फेरिएन संविधान?
त्यही र चाहँदैन। किन भन्दाखेरि पुरानो पुस्ताको बाहुनहरू फ्याँकेर नयाँ पुस्ताको बाहुनहरूलाई ल्याउनु खोजेको हो।
उपलब्धि त केही देखिएन नि जेनजी आन्दोलनमा।
त्यही मैले भन्दैछु, पुरानो पुस्ताको बाहुन फ्याँकेर नयाँ पुस्ताको बाहुन ल्याउनु खोजिएको हो, यो संविधानले त्यो भन्छ, बुझ्नु भएन? त्यही भएको कारणले गर्दा सुशीला कार्की ल्याइयो, होइन? किन जेनजी आन्दोलन हुनुभन्दा पहिला नै निर्णय भइसकेको थियो, यो अब बालेनको मुख देखाउने, सुशीलालाई ल्याउने, होइन?
ए हो, तर बालेन त अघि नबढेरै नबनाएको भन्ने सुनियो।
त्यही भएको कारणले गर्दा त्यो भएको नबढेर होइन, उसलाई त अब सदाबार उसलाई प्रधानमन्त्री बन्नु छ यो देशको, होइन? सदाबार अब राष्ट्रपति बन्नु छ, केपी ओली जस्तो, होइन? यो चाहिँ नि प्रचण्ड जस्तो, शेरबहादुर देउवा जस्तो आजीवन प्रधानमन्त्री भइराख्ने के, पालो दिइहाल्यो भने 2-3 महिना अरूलाई यसो पालो दिने, बाँकी अनि भइराख्ने, त्यो नीतिमा आउँदैछ यो, होइन?
हजुर,
त्यो भएको कारणले गर्दा बालेनको कुरै नगरौँ, बालेनले देश भन्दैन, बालेनले देश विकास गर्दैन। ऊ भनेको सामाजिक सञ्जालको हिरो हो, सामाजिक सञ्जालले हिरो बनायो, उसलाई सामाजिक सञ्जालले नै जिरो बनाउँछ।
जिरो बनाइरहेछ भने अहिले
काम गर्नु पर्यो यार, देशमा केही काम गर्यो, जनताको चाहिँ नि वरिपरि घुम्यो, होइन? ऊ त राजा महाराजा जस्तो स्याल्युट हान्नुपर्छ उसलाई भेट्नको लागि, नमस्कार गर्नु। तपाईँ र म उसलाई भेट्नु गयो भने भेट्नु पाइँदैन,
चान्स छैन हाम्रो।
तपाईँ भेटेर देखाउनुहोस्, होइन? म त भेट्न सक्दिनँ, भेट्नै दिँदैन त्यसले। ऊ त राजा महाराजा, यो अहिले पहिला त ज्ञानेन्द्रहरू थियो नि, वीरेन्द्रहरू थियो नि, ऊभन्दा ठुलो मान्छे हो।
हजुर, हाम्रो यो विद्युत प्राधिकरणका पहिलेका हाम्रो कुलमान घिसिङज्यू अहिले होइन मन्त्री बन्नु भएको छ, के लाग्छ उहाँको कस्तो होला? अब उहाँले पनि दल चाँडै दर्ता गर्दै हुनुहुन्छ या दर्ता गरिसक्नु भएको छ?
दल दर्ता गर्नु चाहिँ ठिक लाग्दैन मलाई, होइन? अब किन भन्दाखेरि धेरैवटा दलको काम छैन यो देशमा।
किन सर?
अब के हर्क साम्पाङसँगै एकता भएर अगाडि बढ्यो भने, होइन, हर्क साम्पाङसँगै अब चाहिँ अहिलेको कुलमान घिसिङ, महावीर पुनहरू जस्तो व्यक्ति, सन्दुक रुइतहरू जस्तो व्यक्तिहरू, होइन, एक भएर गयो भने देशको विकासको लागि उहाँहरूको आवश्यकता देख्छु म, होइन?
हजुर
अब फेरि अब हर्क साम्पाङले दल खोल्नु भयो, फेरि कुलमान घिसिङले, फेरि पछि महावीर पुनले खोल्ला, फेरि सन्दुक रुइतले खोल्ला, यो त टुक्रेर जाने कुरा भयो क्या, टुक्रेर जाने कुरा भयो,
हजुर, जनताहरू विभाजनमा पर्ने भयो।
विभाजन हुने भयो। किन भन्दाखेरि जति हर्क साम्पाङको हामीलाई चाहिँ आवश्यकता छ, त्यति कुलमान घिसिङको आवश्यकता छ, जति कुलमान घिसिङको आवश्यकता छ त्यति महावीर पुनको आवश्यकता छ क्या हामीलाई। जति महावीर पुनको आवश्यकता छ त्यति चाहिँ सन्दुक रुइतको आवश्यकता छ। यो आवश्यकता भएको व्यक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। जबसम्म एक ठाउँमा आउँदैन, अनि मैले अघि भने डिभाइड एन्ड रुल, हामीलाई यसरी फुटाउँछ, टुक्राउँछ, होइन? कुनै कालखण्डमा हामीलाई हिरो बनाइन्छ, एक समयमा अब फेरि यहाँ भन्दैछ, अब यदि यहाँ हर्क साम्पाङहरू जस्तो, कुलमानहरू घिसिङहरू जस्तो प्रधानमन्त्री राष्ट्रपति हुने अवस्था आइहाल्यो भने रवि लामिछानेलाई यहाँ हिरो बनाएर ल्याउँदैछ, बुझ्नु भएन कि? अस्ति बाबुरामले भनिसक्यो, अब देश चलाउनुलाई रवि लामिछानेले निकाल्नुपर्छ, उसको बाबुको अड्डा जस्तो थियो, होइन? उसको बाबुको अड्डामा राखे जस्तो के, भात खुवाएर ज्वाइँलाई पाले जस्तै रविलाई त रवि होइन, रविलाई हिरो बनाउनुको लागि जेलमा राखेको हो नि त खास त।
अब रवि निकालेपछि प्रधानमन्त्री बनाउने।
उसले भ्रष्टाचार गर्यो मान्छौँ हामी, सहकारी डुबायो हामी मान्छौँ, होइन? जसरी जसरी चाहिँ उसलाई यतिखेर के चाहन्छ भन्दा जेल नेल खेपेको परिपक्व भएको जनतालाई चाहिँ त्यस्तो मान्छे चाहिँ ल्यायो भने जनताले पत्याउँछ भनेर उसलाई परिपक्व बनाएको हो कि। महात्मा गान्धीलाई हिजो, महात्मा गान्धीको इतिहास हेर्नुहोस्, उसलाई 2-2 महिनामा जेल हालिन्थ्यो क्या। किन जेल हालिन्थ्यो भन्दा उसलाई परिपक्व बनाएको, पुलिसको अगाडि, होइन, प्रशासनको अगाडि, जनताको अगाडि, जनताको नजरमा परिपक्व बनाएको। त्यस्तै रवि लामिछानेलाई पनि परिपक्व बाहुनहरूले बनाएको। हर्क साम्पाङ अगाडि बढ्दैछ, कुलमान घिसिङ अगाडि बढ्दैछ, भोलि महावीर पुन, सन्दुक रोहितहरू अगाडि बढ्छ नि।
अनि त्यतिखेर ढ्यान्ट्याङ हिरो जसरी अगाडि आउँछ नि बुर्जुत्रा ठोकेर, रवि लामिछाने त्यसरी आउँछ।
रवि आउँछ।
परिपक्व मान्छे खोजिरहेछ जनताले, ऊ परिपक्व हो भन्छ।
यो कुरा
त्यत्रो भ्रष्टाचारी मान्छे, त्यत्रो सहकारी ठग मान्छे होइन, दुधले नुहाएको ओबानो बनाइरहेछ यतिखेर, ऊ त राम्रो मान्छे, जनताले चाहिँ जनताको मन जितेको मान्छे भन्ने बनाइरहेछ, जेलभित्र बसेर पार्टी चलाइरहेछ यार, त्यस्तो हुन्छ भन्नुहोस् त? कुनै पनि व्यक्ति जेलमा बसेर सभापति बन्न सक्छ पार्टीको?
के छ यो पुरानो अब जस्तै चुनाव भइहाल्यो भने माओवादी काङ्ग्रेस एमालेहरूले चाहिँ अब कस्तो नतिजा ल्याउला चुनावमा चाहिँ?
काङ्ग्रेस र एमाले अब सर्वश्रेष्ठ पार्टीहरू हो, आज पनि थियो, हिजो पनि थियो, भोलि पनि हुन्छ, रहन्छ। अब सर्वसत्ता यिनीहरू अगाडि नै बढ्छ, यिनीहरूको अगाडि नै सिट आउँछ होइन, यिनीहरूको नम्बर अगाडि नै आउँछ।
यिनीहरूले पछि फेरि सरकार चलाउनु।
किन भन्दा हिजो जेन्जीको आन्दोलनमा हामीले जति पैसाहरू यिनीहरूको जलाएको देख्यौँ नि, त्यो कास्टिङ मात्रै हो होइन, त्यसको त यस्तो बिल्डिङ गोदाम गोदाम पैसाहरू छ क्या होइन, यिनीहरूसँग छ।
हजुर, यिनीहरूसँग
र जनताहरू अझै पनि हिजो जति थियो, हिजोभन्दा त अलिकति जनता जागेको छ, बुझेको छ, तर जनताहरू अझै पनि त्यो पैसाको अगाडि महादेवको तीन नेत्र भन्छ नि, त्यो तीन नेत्र हुन्छ। किन भन्दा यिनीहरूको कार्यकर्ताहरू, यिनीहरूको पार्टीहरू त फुटेको छैन नि त।
छैन।
एमालेको पार्टी टुक्रिएको छैन, माओवादीको पार्टी टुक्रिएको छैन, यिनीहरू त झन् बलियो हुँदैछ, झन् पो एकता गर्दैछ, माओवादी झन् मजबुत भइरहेको देखिन्छ।
हो,
एमाले त अब एमाले काङ्ग्रेससँग त सम्पत्ति अकुत छ, अकुत सम्पत्ति छ नि त होइन। तिनीहरूसँग टक्कर गर्ने को त, कसले टक्कर गर्नु पर्यो भने जनताले टक्कर गर्नु पर्यो होइन। पैसाको अगाडि महादेवको तीन नेत्र नहोस् होइन, जनता भोलि पैसामा नबिकोस्, त्यो भयो भने होइन अगाडि बढ्ला नयाँ पार्टीहरू, होइन भने त्यही काम छैन भन्नु मिल्दैन।
नत्र हर्क साम्पाङहरूको काम छैन।
2-4 सिट, 5-6 सिट, 6-7 सिट ल्याउँछन्, तर प्रधानमन्त्री नै हुने, राष्ट्रपति नै हुने यो संविधानले दिँदैन अवसर, संविधानमा त्यो छैन होइन। त्यही भएको कारणले गर्दा एउटा विद्वानले भनेको छ नि, यो देश भनेको ढोक्रे ढाक्रे खर्पने तिग्रेहरूको देश हो, यिनीहरूलाई यसै गरी राखिदियो भगवान्, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री हुली चुन्नु, मतवाली कभै नउल्नु भनेको छ क्या। त्यो धर्म दत्त फर्मुला अनुसार यिनीहरू अगाडि बढाएको छ, बुझ्नु भएन क्या त। त्यही भएको कारणले गर्दा हामीलाई हाम्रो मान्छे हामी एक हुनुपर्छ है भनेर हामीले बिन्ती भाउ नमस्ते गर्दा पनि हाम्रो मान्छेले टेर्नेवाला पत्याउनेवाला छैन। तर उनीहरूलाई एक शब्द बोल्यो भने चाहे एमाले काङ्ग्रेस माओवादी जुनसुकै पार्टीको होस्, सबै एक हुनसक्छ। तर हाम्रो जनताहरू त्यतिको अहिले भइसकेको छैन, केही मात्र 7%ले बुझेको छ। 7% बुझेको कारणले गर्दा आज हर्क साम्पाङ, महावीर पुनहरू, कुलमान घिसिङहरू अगाडि बढ्नुको कारण त्यो होइन। त्यसैको लागि डाक्टर गोपाल गुरुङले 2027 सालमै भनिदिनु भएको छ नि त, यो देशमा प्रत्यक्ष राष्ट्रपति प्रणाली हुनुपर्छ 2027 सालमा होइन, 2000 आज होइन, 2027 सालमा बुझ्नु भएन। अहिलेको चाहिँ राष्ट्रपतिले त्यतिखेर के भनेको थियो डाक्टर गोपाल गुरुङलाई, ए तिमीहरू प्रधानमन्त्री राष्ट्रपति हुने, त्यो डाक्टर गोपाल गुरुङको चाहिँ छाला काटेर ल्याऊ, त्यसको जुत्ता लगाउँछु भनेको थियो कि रामचन्द्र पौडेल अहिले राष्ट्रपतिले।
अहिलेको राष्ट्रपति।
त्यतिखेरको विचार अहिले बल्ल फुल्दैछ, फक्रिँदैछ। त्यो विचारहरू हो कुलमान घिसिङहरू, त्यो विचारहरू हो हर्क साम्पाङहरू होइन। त्यसको प्रतिफल अहिले चाहिँ भर्खर भर्खर जनताले पाउनेवाला छ। त्यही भएर निरन्तरता हो सबैभन्दा ठुलो कुरो।
त्यसो भए अलिक कसरत गर्नुपर्छ नयाँ दलहरूलाई, नयाँ पार्टीलाई।
एकदम एकदम ठुलो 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 कसरत। मैले अघि भने नि, सामदाम दण्डभेदको कुरा छ, धर्मदत्त फर्मुलाको कुरा छ, त्यो कुराहरूबाट बचेर अगाडि बढ्नुपर्छ।
अब अन्त्यमा के छ सर भन्नै पर्ने?
अन्त्यमा के छ भन्दाखेरि म के भन्छु भन्दाखेरि नि, यो देशको सबैभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षा हामीले ब्राह्मणवादी नीतिबाट शिक्षा पढ्दैछौँ होइन, त्यही भएको कारणले गर्दा यो शिक्षाको कारणले गर्दा हामीमा चेतना आएको छैन। हामी को हौँ, म के हो, मेरो अधिकार के हो होइन, म यो देशको को हो भन्ने कुरा हामीले बुझिसकेका छैन होइन। हामीले पाउनुपर्ने अधिकार के हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छैन। त्यही भएर आफ्नो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भाषा, लिपिहरू बचाउँ र आफू को हौँ भनेर बुझौँ। त्यो बुझेपछि मात्रै देशको विकास हुन्छ, राष्ट्रको विकास हुन्छ। हाम्रो मान्छे प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, त्यो बाटोहरू, त्यो ढोकाहरू खुल्दै जान्छ भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।